साउन 4 गते रसियन दूतावास नजिक दुई बालकहरूलाई नियन्त्रणमा लियो। रातो कालो रङका ग्लाइडियर मोटरबाइक चोर्दै गर्दा उनीहरू सादा पोसाकका प्रहरीको फन्दामा परे। सोधपुछ गर्दा प्रहरीले पत्ता लगायो उनीहरूले एक महिनाभित्रमा 7वटा बाइक चोरिसकेका थिए। बाइक चोरेको अभियोगमा महाराजगञ्ज प्रहरीले नवलपरासी, बर्दघाट र काठमाडौँका 16 वर्षीय अनुज बस्याल र निश्चल थापालाई पक्राउ गरिएको वृत्त प्रमुख डीएसपी विश्वमणि पोखरेलले जानकारी दिनुभयो।
मोटरसाइकल चोर्दा चोर्दै गरेको अवस्थामा हाम्रो सादा पोसाकमा सुराग के कतैबाट आएको थियो र हामीले त्यसरी गर्दा दुईजना व्यक्तिलाई फेला पार्यौँ र ती दुईजना व्यक्तिहरूलाई सोधपुछ गर्दै जाँदा सुरुमा त्यो एउटा मोटरसाइकल लिएर आएको थियौँ र यो लगभग 4-5 दिनको बिचमा उनीहरूले अब कुन कुन ठाउँबाट कसरी गरेका थिए भन्ने सन्दर्भमा हामीले अहिलेका उसम्म 7वटा मोटरसाइकल उनीहरूले चोरिएका 7वटा मोटरसाइकलहरू चाहिँ बरामद गरे।
एक महिनामा 7वटा बाइक त चोरे नै, उनीहरूले दर्जनभन्दा धेरै बाइक समेत बेपत्ता बनाइदिएको स्वीकारेका छन्। पार्किङमा राखेका बाइकहरू उनीहरूले तेल छँदासम्म चलाउने र जथाभावी छाडिदिने गरेको प्रहरीको भनाइ छ। सानो उमेरका बालकहरू चोरीमा संलग्न भए पनि प्रयोजन र परिचालनको सम्बन्धमा थप अनुसन्धान भइरहेको डीएसपी पोखरेलले बताउनुभयो।
यसमा जस्तो हामीले 7वटा मध्ये 4वटाको सवारी धनी समेत आएर यसरी फलान फलान मितिमा जुन म तपाईँहरूलाई यो डिटेलको बारेमा म जानकारी गराएको हुन्छु। यो 4जनाले आएर यो मेरो भनेर सबै यहाँ जाहेरी पनि हालिसक्नु भएको अवस्था छ। 3वटा अझै शनाखत हुन बाँकी छ, किन विभिन्न ठाउँबाट आएको छ। कसको अब जस्तो तपाईँहरू पत्रकार महानुभावहरूबाट यो वास्ता मिडियामा गएको अवस्थामा यो नम्बरको यसरी चाहिँ भएको रहेछ भने उहाँहरू पनि सुसूचित हुनुहोला र हाम्रो कार्यालयमा सम्पर्क राख्नुहोला भन्ने हामीले आशा।
अभियुक्तहरूले पानीपोखरी, त्रिवी शिक्षण अस्पताल, वसुन्धरा, कान्तिपुर डेन्टल अस्पताल लगायतका स्थानहरूबाट चोरी गरेको 7वटा विभिन्न रङका स्कुटी तथा बाइकहरू प्रहरीले बरामद गरेको छ। उनीहरूलाई मुलुकी ऐन 2020 चोरीको महल अन्तर्गत अदालतबाट म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ।